नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पदभार ग्रहण, 3 जना उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन। दोस्रो चरणको स्थानीय तह तथा संघ र प्रदेशको निर्वाचन निर्धारित मितिमै गर्ने मन्त्रीपरिषदको निर्णय। संविधान कार्यान्वयन सहित मुलुकलाई समृद्ध राष्ट्र उन्मुख बनाउनु प्रधानमन्त्री देउवाको मुख्य चुनौती। ऐन संशोधन नहुँदा न्याय निरूपणमा कठिनाई भएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको भनाई। ऐन संशोधन भएर आए कामलाई तीव्रता दिने अध्यक्षहरूको प्रतिबद्धता। चालक दलका 11 सदस्यसहित 116 जना सवार म्यानमारको सैन्य विमान सम्पर्कविहीन, अन्दमान समुद्र आसपास खोजी तीव्र पारिएको म्यानमार सरकारको भनाई। र ललित स्मृति फुटबलको क्वार्टर फाइनल समीकरण पूरा, च्याम्पियन्स ट्रफी क्रिकेटमा साउथ अफ्रिका र पाकिस्तान बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री देउवाले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पदभार सम्हाल्नु भएको हो। पदभार सम्हाले लगत्तै देउवाले अन्तर्प्रदेश परिषदको सचिवालय प्रधानमन्त्री कार्यालयमा गठन गर्ने र सबै सार्वजनिक निकायको सदाचार नीतिको मस्यौदा तयारी गरी पेश गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यो सँगै संवैधानिक व्यवस्था अनुसार अन्तर्प्रदेश परिषदको सचिवालय स्थापनाको बाटो खुलेको छ। यसअघि प्रधानमन्त्री देउवाले 3 जना उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। प्रारम्भिक मन्त्रीमण्डलमा कंग्रेस र माओवादी केन्द्रबाट 3-3 तथा नेपाल लोकतान्त्रिक फोरमबाट 1 जना सहभागी भएका थिए। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गक्षदारलाई उपप्रधान सहित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई उपप्रधान सहित परराष्ट्र र कंग्रेस नेता गोपालमान श्रेष्ठलाई उपप्रधान सहित शिक्षा मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थ र फर्मुल्लाह मन्सुरलाई श्रम तथा रोजगार तथा माओवादी केन्द्रका जनार्दन शर्मालाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ। प्रभु शाहले भने बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनु भएको छ। पहिलो चरणमा नेपाली कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा सहभागी मन्त्रीलाई नदोहोऱ्याए पनि माओवादी केन्द्रले भने महरा र शर्मालाई निरन्तरता दिएको छ। दाहाल नेतृत्वको सरकारमा महरा उपप्रधान र अर्थ तथा शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो।
सरकारले स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकिएकै मितिमा गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको पूर्ववत सरकारले गरेको निर्णय अनुसार निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुर्याएको असार 14 गतेको चुनाव निर्धारित मितिमै गर्ने निर्णय सरकारले गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यभार सम्हाले लगत्तै सिंहदरबारमा आज बसेको मन्त्रीपरिषदको पहिलो बैठकले प्रदेश र संघीय निर्वाचन माघ 7 गतेभित्रै गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
अहिलेको सरकारको प्राथमिकता संविधानको कार्यान्वयन र संक्रमणकालीन व्यवस्थापन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकेकै मितिमा सम्पन्न गर्ने, 2074 माघ 7 गतेभित्र संघीय र संसद र प्रदेशहरूको निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माणको कार्यलाई प्रभावकारी र तीव्र बनाउने यिनै सम्बन्धमा मन्त्रिपरिषदको बैठकमा छलफल भएको छ।
बैठकले शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने निर्णय गरेको छ। अर्थमन्त्री कार्कीका अनुसार बैठकमा भूकम्पपछिको पुनर्निर्माणको कामलाई प्रभावकारी रूपमा अघि बढाउने, आर्थिक वृद्धिलाई महत्त्व दिने, सेवा प्रवाहको कामलाई जनतासम्म पुर्याउने लगायत विषयमा छलफल भएको थियो। मन्त्री परिषदको पहिलो बैठकले अर्को व्यवस्था नभएसम्मका लागि मन्त्री कार्कीलाई प्रवक्ता पनि तोकेको छ।
गणतन्त्र स्थापना पछिको दशौं प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गर्दै गर्दा शेरबहादुर देउवा सामु संविधान कार्यान्वयनदेखि मुलुकमा व्याप्त सम्पूर्ण समस्या समाधान गर्ने महत्त्वपूर्ण चुनौतीहरूले घेरेका छन्। झण्डै 21 महिना अघि सार्वजनिक भएको संविधानको स्वीकार्यतालाई लिएर अझै पनि कतिपय स्थानमा आन्दोलन जारी रहनु र स्थानीय तहको दोस्रो चरणको निर्वाचनमाथिको अन्यलता कायम रहनुले पनि देउवाको कार्यकाल फलामको चिउरा जस्तो नबन्ला भन्न सकिन्न।
प्रधानमन्त्रीका रूपमा तीन पटकको यसअघिको कार्यकालमा विवादास्पद छवि बनाएका देउबाले माघ 7 गतेभित्रै तीनै चरणको चुनाव गराउँदै संघीयता कार्यान्वयनका लागि बलियो आधार तयार गरे पुराना ती दागहरूमाथि जनताले सफलताको गुच्छाहरूले छोप्न पनि सक्नेछन्। एक सामग्री।
दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न गर्ने र संविधान संशोधनसँगै मधेस केन्द्रित दलका मागहरू पूरा गर्ने गहन जिम्मेवारीका साथ चौथो पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई संसदमा आफ्नो पक्षमा प्राप्त मतले साथ दिएको छ। दुई तिहाई बहुमतको नजिक रहेर प्रधानमन्त्री बनेका देउवालाई सन्देहको लाभ मात्र छैन, अङ्कगणितीय लाभ उठाउने ल्याकत पनि यिनमा छ। इतिहास साक्षी छ, अङ्कगणित मिलाउने मामिलामा देउबा जति माहिर र सातिर राजनीतिक खेलाडी भेट्टाउन मुस्किल छ। संविधान संशोधनका लागि आवश्यक दुई तिहाई मतको नजिक हुनु देउबाका लागि चुनौती कम र सम्भावना ज्यादा हुनेमा दुविधा छैन। छ त केवल यिनको बिर्सन लायक यस अघिका तीन कार्यकाल। त्यसैमा आधारित भएर धेरैले मुलुकको नयाँ प्रधानमन्त्रीको कार्यकालका बारेमा अनेक लख काट्न थालेका छन्। मुलुकमा नयाँ संविधान जारी भए यताका चौथो प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेका देउबालाई अघिल्ला प्रधानमन्त्रीले गरेका लोकप्रिय र राम्रा निर्णयको निरन्तरतासँगै थप छुट्टै केही राम्रा कामहरू गर्ने दबाव भने पक्कै हुनेछ। संविधान जारी गर्ने जस पाएका प्रधानमन्त्री सुशील कोइराला, राष्ट्रियताका सवालमा अडिग रहने श्रेय पाएका केपी शर्मा ओली र आफ्नै अघिल्लो कार्यकालको अलोकप्रियतालाई लोकप्रियतामा बदलेका पुष्पकमल दाहालको सफलताले पनि देउबामा हौसला भर्नेछ। भलै यसमा उनलाई साथ दिने अन्य राजनीतिक शक्तिको आश र त्रासले पनि देउबाको कार्यकालको दिशा र दशा दुवै निर्क्यौल गर्नेछ। सहमति गर्न सबैभन्दा सजिला प्रधानमन्त्रीका रूपमा देउबा चिनिन्छन्। आफ्नो विशेष चाख नभएको विषय बाहेक देउबा सहमतिका लागि सदैव लचिला हुन्छन् वा यसो भनौं विपक्षीप्रति त्यति साह्रो अनुदार र कठोर छवि देउबाको छैन। यही आनीबानी र छवि विगतको कार्यशैलीको कालो बादल बीच सेतो चाँदीको रूपमा उनलाई सम्भावनायुक्त पात्रको रूपमा प्रस्तुत गर्न पर्याप्त छ। तर एमालेको शीर्ष तहसँग पछिल्लो समय चिसिएको देउबाको सम्बन्ध केही हदसम्म बाधक बन्न सक्छ। आगामी माघ 7 गतेभित्र प्रदेश र संघको निर्वाचन गराउने, संविधान संशोधन गर्ने, विपक्षीलाई पनि सँगै लिएर हिँड्ने काम निश्चय पनि नयाँ प्रधानमन्त्रीका प्राथमिक कार्यसूची हुन्। प्रधानमन्त्री बन्नकै लागि देउबाले विभिन्न राजनीतिक शक्तिसँग गरेको सहमति कार्यान्वयन पनि मुख्य चुनौती हो। अझ सत्ता साझेदार दलहरूको दबावसँगै पार्टीभित्रका असन्तुष्ट पक्षको माग सम्बोधन गर्नमा देउबाले कतिको चातुर्यता अपनाउँछन् त्यसैमा यिनको असफलता र सफलता निहित रहनेमा कुनै शङ्का छैन। किनभने मुलुकको प्रमुख कार्यकारीको कार्यभार सम्हालेसँगै देउबाको सफलता र असफलता दुवैको दिनगन्ती सुरु भइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्मानजनक सहभागिता बिना नयाँ सरकारमा सहभागी नहुने बताएको छ। प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गरेको राप्रपाले सम्मानजनक प्रस्ताव आए मात्र सरकारमा सहभागी हुने स्पष्ट पारेको हो। नवनिर्वाचित प्रधानमन्त्री देउवाले पहिलो चरणमा माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमलाई उपप्रधानमन्त्री सहित सरकारमा सहभागी गराउँदा आफूहरूलाई बेवास्ता गरेको भन्दै सत्ता समर्थित दल राप्रपा चिडिएको छ। सरकारमा सहभागिताबारे निर्णय गर्न राप्रपाले 3 सदस्यीय कार्यदल गठन गरे पनि सरकारमा सहभागिता नै अनिश्चित बनेपछि कुनै निर्णय नभएको कार्यदलका एक सदस्यले बताए। सत्ता साझेदार प्रमुख दुई दल कंग्रेस र माओवादी केन्द्रले राप्रपालाई तत्काल सरकारमा लैजाने विषयमा अनिच्छा देखाएको ती सदस्यको दावी छ। तयारी अवस्थामा बस्न आग्रह गरेर वार्ता टुङ्ग्याएका कंग्रेस माओवादी केन्द्रका नेताले मन्त्रीमण्डलको शपथ ग्रहण अघि फोन समेत नउठाएको राप्रपाले जनाएको छ।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले ऐन संशोधन नहुँदा न्याय निरूपणमा कठिनाई भएको जनाएको छ। दुवै आयोगका अध्यक्षले ऐन संशोधन नहुँदा द्वन्द्वकालीन घटनाको न्याय निरूपणमा ढिलाइ भएको उल्लेख गरे। व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानवाधिकार समितिले दुवै आयोगले गरेका कामको प्रगति विवरण र आगामी कार्ययोजनाबारे सिंहदरबारमा गरेको छलफलमा अध्यक्षहरूले ऐन संशोधनमा भएको ढिलाइ र स्रोत साधनको कमीले काम गर्न कठिनाई भएको गुनासो गरे। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङले ऐन संशोधन र आवश्यक स्रोत साधन नहुँदा काम गर्न जटिल भए पनि आयोगले सातै प्रदेशमा मुकाम खडा गरेर काम सुरु गरेको दावी गर्नुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकले कानून संशोधन भए आफूहरूले तीव्र रूपमा काम अघि बढाउने बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले 58,000 उजुरी परिसकेको बताउँदै छुटेकाका लागि असार 1 गतेबाट पुनः आवेदनको समय दिने बताएको छ। यस्तै बेपत्ता पारिएका व्यक्ति सम्बन्धमा 3093 उजुरी परेको र त्यसमध्ये 102 घटनालाई छानबिनका लागि सूचीकृत गरिएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। शिक्षा विभागले चालु आर्थिक वर्षमा प्रति विद्यार्थी अनुदान रकम पीसीएफमा कटौती गरेपछि जाजरकोटका 25,000 विद्यार्थीको पढाइ अलपत्र परेको छ। शैक्षिक सत्र 2073-74मा जाजरकोटका 227 विद्यालयका 250 शिक्षकका लागि सो रकम निकासा नहुँदा पठन पाठन प्रभावित भएको हो। प्राथमिकदेखि माध्यमिक तह सञ्चालन गरेका विद्यालयले आर्थिक स्रोत अभाव भन्दै शिक्षक नराखेपछि विद्यार्थी पढाइबाट वञ्चित भएका हुन्। विभागले चालु आर्थिक वर्षमा 27 माध्यमिक, 140 प्राथमिक र 60 आधारभूत विद्यालयमा आउने सो अनुदान कटौती गरेको हो। स्वीकृत तथा राहत दरबन्दी समेत नभएका विद्यालयमा आउने प्रति विद्यार्थी अनुदान रकम कटौती हुँदा विद्यार्थीको पढाइ अलपत्र परेको जिल्ला शिक्षा अधिकारी ललित विक्रम सिंहले बताउनुभयो। पीसीएफ शीर्षकमा निकासा हुने रकमबाटै पारिश्रमिक खाने गरी विभिन्न तहमा शिक्षकहरू नियुक्त भएका र उनीहरूकै भरमा विद्यालयको पठन पाठन सञ्चालन हुँदै आएको थियो।
राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले राजपा रहित निर्वाचन अर्थहीन हुने बताउनु भएको छ। सर्लाहीको मलङ्गवामा आज सञ्चारकर्मीसँग महतोले मधेसको मुख्य शक्ति राजपालाई बाहिर राखेर चुनाव गर्दा मुलुक पुनः द्वन्द्वमा फस्ने दावी गर्नुभयो। महतोले मधेसका माग पूरा भए पनि असार 14 गतेको निर्वाचनमा भाग लिन नभ्याउने अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, 1-2 महिना चुनाव सार्दैमा केही बिग्रिँदैन। 20 वर्षसम्म स्थानीय चुनाव भएको थिएन, अब केही दिन नहुँदा केही फरक पर्दैन। तोकिएको निर्वाचन मिति अनुसार असार 2 गते मनोनयन गर्नुपर्ने अवस्थामा राजपाले तयारी गर्न नभ्याउने उहाँको भनाइ थियो। महतोले आफ्ना माग सम्बोधन भएपछि मात्र चुनाव गर्न उचित रहेको बताउनुभयो। महतोले मधेसको आन्दोलन निर्वाचनका लागि नभई संविधानमा अधिकार सुनिश्चित गर्नका लागि भएको जिकिर गर्नुभयो।
मालपोत कार्यालय नेपालगञ्ज बाँकेमा कार्यरत 4 जना कर्मचारी घुस लिएको आरोपमा पक्राउ परेका छन्। कार्यालयका नायब सुब्बा महानबहादुर केसी, खरिदार नरबहादुर सारू मगर र लेखापढी व्यवसायी सर्जु थापा घुस लिएको आरोपमा अख्तियार अनुसन्धान आयोग। यसलाई पुनः एकपल्ट सुन्नुहोस्। कार्यालयका नायब सुब्बा मानबहादुर केसी, खरिदार नरबहादुर सारू मगर र लेखापढी व्यवसायी सर्जु थापालाई घुस लिएको आरोपमा अख्तियार अनुसन्धान आयोग टोलीले पक्राउ गरेको हो। उनीहरूले जग्गा बिक्री गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 4,98,000 घुस लिएको अवस्थामा पक्राउ गरिएको अख्तियारले जनाएको छ। सोही जग्गा बाँडफाँड सम्बन्धी कार्य छिटो गरिदिने भन्दै भूमि सुधार कार्यालय बाँकेका नासु शैलेन्द्र कुमार कर्ण पनि 20,000 घुससहित पक्राउ परेका छन्।
चितवनको माडी 6 रामराज्यपुरकी दुई बालिका हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै आफन्त र स्थानीयवासीले भरतपुरमा धरना दिएका छन्। जिल्ला प्रहरी कार्यालय र भरतपुर अस्पतालको मूल गेट नजिक धरना दिँदै उनीहरूले दोषीलाई कारबाही नभएसम्म बालिकाहरूको शव नबुझ्ने बताए। ती बालिकाको शव 5 दिनदेखि भरतपुर अस्पतालको शव गृहमा राखिएको छ। प्रहरीले पोस्टमार्टम सकिए पनि परिवारले शव नबुझेको बताएको छ। पीडित परिवारले बलात्कारपछि उनीहरूको हत्या भएको दावी छ। गत शनिबार पिकनिक खान गएकी रामराज्यपुरकी 11 वर्षीया दीपशिला परियार र 10 वर्षीया दीपिका सुनुवारको शङ्कास्पद मृत्यु भएको थियो। प्रहरीले स्थानीयको बयानका आधारमा 5लाई हिरासतमा लिन अनुसन्धान गरिरहेको छ। प्रहरी निरीक्षक अञ्जना श्रेष्ठको नेतृत्वमा 7 जनाको टोली गठन गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल गुणस्तर तथा नापतोल विभागले विदेशमा उत्पादित 11 प्रकारका सामग्री भित्रुनु अघि नै नेपालको गुणस्तर प्रमाण चिन्ह अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ। विभागले साधारण Portland cement, Portland pozzolana cement, साधारण slag, LPG cylinder, dry cell and battery, फलामे छड, GIR wire, composite gas cylinder, tubes, PVC cable, एलपीजी रेगुलेटर र भल्भ फिटिङ सम्बन्धी सामग्री भित्रँदा नेपाल गुणस्तर प्रमाण चिन्ह अनिवार्य हुनुपर्ने व्यवस्था गरेको विभागका प्रवक्ता रोमी मानन्धरले जानकारी दिनुभयो। उहाँले विभिन्न मुलुकमा उत्पादित वस्तु नेपाल भित्रिनु अघि उत्पादित मुलुकबाटै नेपाल गुणस्तर प्रमाण चिन्ह लगाएर नेपाल ल्याउने व्यवस्था गरिएको जानकारी दिनुभयो। अहिलेसम्म विदेशी सामान नेपालमा ल्याएर गुणस्तर प्रमाणपत्र दिने व्यवस्था थियो। गुणस्तर चिन्ह प्रयोग नगरी सामान नेपाल ल्याइएको पाइए भन्सार कार्यालयसँग सहकार्य गरी कारवाही गरिने मानन्धरले बताउनुभयो। अहिलेसम्म विभिन्न मुलुकबाट आयात हुने 61 वस्तु र 203 उद्योगले नेपाल गुणस्तर प्रमाण चिन्ह प्राप्त गरेका छन्।
मकवानपुरमा खेतीपातीको मौसम सुरु भए पनि किसानहरूले पर्याप्त युरिया मल पाउन सकेका छैनन्। मलको अभावसँगै बिक्री केन्द्रहरूले मूल्य बढी लिएर मल बिक्री गरेका किसानहरूको गुनासो छ। किसानहरूले आवश्यकता भन्दा बढी मल खरिद गरेर राख्ने र कम्पनीले पनि थोरै मूल्यमा ढुवानी गर्ने गरेकाले मलको अभाव भएको कृषि विकास कार्यालय मकवानपुरका प्रमुख निर्मल गदालले बताउनुभयो। एक बोरा मलमा 50 रुपैयाँ भन्दा बढी फाइदा लिन नपाइने व्यवस्था भए पनि स्थानीय व्यापारीले चर्को मूल्यमा मल बिक्री गर्ने गरेको किसानको गुनासो छ। मकवानपुरमा चैतदेखि हालसम्म 663 मेट्रिक टन मल बिक्री भएको कृषि सामग्री कम्पनीले जनाएको छ।
अब सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेप्से 14.24 अङ्कले ओह्रालो लागेर 1623.13 अङ्कमा पुगेको हो। मुलुकले नयाँ प्रधानमन्त्री पाएको दिन हिजो भने नेप्से करिब 35 अङ्कले उकालो लागेको थियो। कारोबार भएका 8 कम्पनी समूहमध्ये उत्पादन बाहेक अरू 7वटा कम्पनी समूहका उपसूचकमा गिरावट आएकाले समग्र बजार प्रभावित भएको हो। सबैभन्दा धेरै बीमा समूहको उपसूचक 115.78 अङ्कले घटेको छ। सेयर कारोबार रकममा पनि 15 करोड रुपियाँले कमी आएको छ। कुल 149 कम्पनीको 8038 कारोबारबाट 76,47,36,811 रुपियाँ बराबरको सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा 116 जना सवार एउटा सैन्य विमान सम्पर्कविहीन भएको छ। रङ्गुनबाट दक्षिणी सहर माइक जाँदै गरेको विमान बेपत्ता भएको हो। विमानको खोजी कार्यका लागि केही सैन्य विमान तथा हेलिकप्टर परिचालन गरिएको अधिकारीहरूले बताएका छन्। अन्दामान समुद्रमाथि उडिरहेका बेला स्थानीय समयअनुसार दिउँसो 1:35 विमानसँगको सम्पर्क टुटेको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विमानमा 11 जना चालक दलका सदस्य र 105 जना यात्रु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
इरानको संसद तथा पूर्व सर्वोच्च नेता अयतोल्ला खामेनीको समाधि स्थलमा इस्लामिक स्टेट आइएसले गरेको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ, कैयौं घाइते छन्। इरानमा आइएसले गरेको यो पहिलो आक्रमण हो। इरानी सुरक्षाकर्मीको कारवाहीमा संसद भवनमा आक्रमण गर्ने 4 जना मारिएका छन्। यस्तै तेहरानको दक्षिणमा रहेको इस्लामिक गणतन्त्रका संस्थापक अयतोल्ला खामेनीको पवित्र समाधि स्थलमा एउटा आत्मघाती विस्फोट भएको थियो। अर्का एक आक्रमणकारी पनि सुरक्षाकर्मीको कारवाहीमा मारिएका छन्। समाधि स्थल घुम्न पुगेका दर्जन बढी सर्वसाधारण घाइते भएका छन्। सन् 1979मा भएको इस्लामिक क्रान्तिपछि तेहरानमा भएको यो सबैभन्दा ठूलो हिंसा रहेको बीबीसीले उल्लेख गरेको छ। छिमेकी मुलुकहरूको तुलनामा निकै शान्त रहेको इरानमा आइएसले गरेको यो आक्रमणपछि त्रास बढेको अधिकारीहरूले बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय जाँच ब्युरोका नयाँ निर्देशकमा कानुन व्यवसायी क्रिस्टोफर रेको नाम प्रस्ताव गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले ब्युरोका निर्देशक जेम्स कोमेलाई बर्खास्त गरेपछि एक महिना यता सो पद रिक्त थियो। राष्ट्रपति ट्रम्पले ट्विट गर्दै रे निष्कलङ्क व्यक्तित्व भएको बताउनु भएको बीबीसीले जनाएको छ। रेले तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशको कार्यकालमा सहन्यायाधिवक्ताका रूपमा काम गरिसकेका छन्। बहुचर्चित ब्रिजगेट काण्डको समयमा न्यू जर्सीका गभर्नर रहेका क्रिस क्रिस्टीका कानुनी सल्लाहकारका रूपमा समेत रेले काम गरेका थिए।
अब खेल प्रसङ्ग। हिमालयन शेर्पाले नकआउट चरणमा स्थान बनाएसँगै ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। लिग चरणको अन्तिम खेलमा हिमालयन शेर्पाले न्युरो टिम एनआरटीलाई 6-4 गोल अन्तरले पराजित गर्यो। समूह सीमा समान अङ्क भएका जावलाखेल युथ क्लब र हिमालयन शेर्पाले अन्तिम 8मा स्थान बनाउँदा गोल अन्तरमा पछि पर्दै लुम्बिनी फुटबल क्लब भने पहिलो चरणबाट बाहिरिन बाध्य भयो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा गोलको वर्षा भएको आजको खेलमा हिमालयन शेर्पाका बलप्रसाद गुरुङले ह्याट्रिक गरे।
अविनाश तामाङले 2 तथा विशाल तामाङले 1 गोल गरे। एनआरटीबाट सजिन राई, मनिष पौडेल, सनिस खड्की र अशोक मगरले समान 1-1 गोल गरे। समूह सी को उपविजेता हिमालयन शेर्पाले क्वार्टर फाइनलमा समूह डी को विजेता पुलिससँग प्रतिस्पर्धा गर्नेछ। समूह सी को विजेता जावलाखेल युथले समूह डी को उपविजेता सङ्कटासँग अन्तिम 8मा प्रतिस्पर्धा गर्नेछ। समूह ए को विजेता च्यासल युथ क्लबले समूह बी को उपविजेता फ्रेन्डसँग प्रतिस्पर्धा गर्दा समूह ए को उपविजेता एपीएफले बी समूहको विजेता नेपाल आर्मीलाई प्रतिस्पर्धी पाएको छ। समूह डी अन्तर्गत आजै भएको अर्को खेलमा समूह चरणबाटै बाहिरिएका ब्रिगेड बोयजले मोरङ फुटबल क्लबलाई 2-0ले पराजित गर्यो।
विभागीय टिम एफईएफ र न्यू डायमन्ड एकाडेमी काठमाडौँमा जारी केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सेमी फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा आज भएको खेलमा जित निकाल्दै एपीएफ र न्यू डायमन्डले अन्तिम चारमा स्थान पक्का गरेका हुन्। पहिलो खेलमा पश्चिमाञ्चललाई 25-19, 25-13 र 25-13 को सोझो सेटमा पराजित गरेको एपीएफले दोस्रो खेलमा आर्मीलाई 25-15, 25-12 र 25-15 ले पाखा लगायो। एपीएफ समूह ए को विजेता बन्दा पश्चिमाञ्चल उपविजेताका रूपमा सेमी फाइनल पुग्यो। त्यस्तै समूह बी अन्तर्गतको खेलमा न्यू डायमन्डले जावलाखेललाई 25-7, 25-10 र 25-6 को सोझो सेटमा पराजित गर्यो। अर्को खेलमा पुलिसले जावलाखेललाई 25-1, 25-12 र 25-20 को सेटमा हराउँदै अन्तिम चारमा स्थान पक्का गर्यो। न्यू डायमन्ड समूह बीको विजेता बन्दा पुलिस उपविजेता बन्यो। प्रतियोगिताको विजेताले 1,50,000 र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ।
आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत पाकिस्तान र साउथ अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। बर्मिङ्घममा टस जितेर ब्याटिङ थालेको साउथ अफ्रिकालाई सुरुवाती झड्का लागेको छ। 40 रन जोड्दा उसले पहिलो विकेटको रूपमा हसिम अम्लालाई गुमाएको छ। अम्ला 16 रनमा आउट भए। यो खबर तयार पार्दासम्म साउथ अफ्रिका 9.1 ओभरको समाप्तिमा एक विकेटको क्षतिमा 41 रन बनाएर खेलिरहेको छ। पाकिस्तानका अहमद वासिमले एक विकेट लिए। पहिलो खेलमा श्रीलङ्कालाई पराजित गरेको साउथ अफ्रिका आजको खेलमा समेत सुखद नतिजा निकाल्दै एक खेल अगावै सेमिफाइनलमा स्थान बनाउने दाउमा छ। पहिलो खेलमा इन्डियासँग पराजित पाकिस्तानलाई भने अघिल्लो चरण प्रवेश सम्भावना जीवित राख्न आज जित्नै पर्ने दबाव छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।